यो कार्यक्रमलाई अगाडि बढाइदिनुलाई सादर अनुरोध गर्दछु। माननीय गृहमन्त्री गर्दछु। यसै गरी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू।
हामी सबै उतापट्टि साइडमा बस्छौँ, हामी मिडिया यतापट्टि छौँ, क्यामेरा सबै।
पर्मानेन्ट हुन्छ हजुर, यो स्टिलकै पछि फ्रेममै हुन्छ हजुर।
लाई सार्थक बनाउन साना व्यवसायमा संलग्न व्यक्ति वा उत्पादन, प्रवर्धन र बजारीकरणलाई प्रोत्साहित गर्नेछ। सेवा
यस नीति तथा कार्यक्रम
अपरेटिभ एक्सन प्लान ल्याइनेछ। अनौपचारिक क्षेत्रमा संलग्न काठमाडौँभित्रको मौलिक कला, संस्कृति तथा परम्पराको संरक्षण भूमिमा काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को लागि सडक सुरक्षा व्यवस्थापन, सुरक्षित सडक तथा गतिशीलता
नाम टिपाउनको लागि अनुरोध गर्दछु।
निश्चित मापदण्डको आधारमा नमुना आधारमा वायुमण्डलको स्वच्छता र जनस्वास्थ्यलाई ध्यानमा राखी विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नेछ। उपत्यकाका अन्य नगरपालिकाहरू एवं निजी क्षेत्रसँगको सहभागितामा आगामी आर्थिक वर्षदेखि विद्युतीय बस सेवा सञ्चालनमा ल्याइनेछ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायातलाई सुरक्षित र भरपर्दो बनाउन सडक सुरक्षासँग सम्बन्धित 5 रणनीतिक स्तम्भहरू सडक सुरक्षा व्यवस्थापन, सुरक्षित सडक तथा गतिशीलता, सुरक्षित सवारी साधन, सुरक्षित सडक प्रयोगकर्ता र दुर्घटना पश्चातको प्रतिक्रिया र कारवाहीमा आधारित मापदण्ड तयार गरी लागू गर्नेछ। साथै सडक दुर्घटना न्यूनीकरणको लागि उपत्यकाका 18 नगरपालिकाहरूसँग समन्वय र सहकार्य गरिनेछ। महानगरको अधिकार क्षेत्रभित्र सडकहरूको तत्काल मर्मत सम्भार गर्न स्पेसल टास्क फोर्स बनाई सञ्चालन गर्नेछ। कार्यक्रमलाई निरन्तरता दिनेछ। सार्वजनिक निजी साझेदारीमा प्रविधिको विकास गर्ने नीति लिनेछ। महानगरवासीको स्वास्थ्य
बजेपछि पुनः यो बैठक सुचारू हुने बेहोरा म।
प्रभावकारी रूपमा व्यवस्थापन गर्नेछ। सम्बन्धित गैर सरकारी तथा बधशाला, माछा मासुका बजारलाई सचिवालय तथा नेपाल पर्यटन बोर्डसँग साझेदारी गर्ने कार्यको शुभारम्भ गर्नेछ। प्राथमिकता आधारमा नीति ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। मौलिक बस्तीमा सम्पदा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिई थप व्यवस्थित गर्ने संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नेछ। त्यसै गरी परम्पराको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न नेपाल भ्रमण वर्ष 2020 को सचिवालय तथा नेपाल पर्यटन बोर्डसँग साझेदारी कार्यक्रम सञ्चालन गर्नेछ। मौलिक बस्तीमा सम्पदा भवनहरूको संरक्षण तथा निर्माणको लागि निश्चित मापदण्डको आधारमा नमुना आधारमा अनुदान तथा छुट दिने नीति लिनेछ।
हामीले चाहिँ कसरी सेवा सुविधा सुलभ रूपमा उपलब्ध पाउन सकिन्छ
अब यसपछि मन्तव्यको छोटो छोटो कार्यक्रमहरू छ।
सञ्चालन गर्न र यो कार्यक्रममा यहाँले जुन सहभागिता एकपटक हार्दिक स्वागत र अभिवादन गर्दै म आफ्नो स्वागत गरेको छु। यसमा अघि नै।
अब कुनै पनि दात्री निकायहरू, आइएनजिओहरू अभिमुखीकरणसँग जोडिएर जति कार्यक्रम हुन्छ सबै एलडिटिएसँगको समन्वयमा हुनुपर्छ, छुट्टा छुट्टै होइन। हामीले स्थानीय सरकार सञ्चालन ऐन बनायौँ, व्यवहारमा त्यसभित्र पनि परिवर्तनको आवश्यकता अनुभूति भइरहेको छ। त्यसकारण त्यहाँबाट पनि हामी आवश्यक समयको माग अनुसार चाहिँ व्यापक छलफल गरिकन त्यो ऐनमा पनि हामी परिमार्जन गर्छौँ।
Secretary and mayors of local governments and
अहिलेको विकासको हिसाबले र सेवा प्रवाहको हिसाबले।
यसमा त जनप्रतिनिधिहरूलाई चाहिँ प्लानिङ र बजेटिङकै आवश्यकता ठुलो रहेछ है। प्लानिङको र बजेटिङको कुरो आवश्यकता रहेछ। अनि लोकल लेभलको इकोनोमिक डेभलपमेन्टसँग सरोकार राख्ने रहेछ, त्यो कुरा हामी अगाडि बढाउँदैछौँ। अन्य कुरा चाहिँ प्राविधिक हिसाबले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन एन्ड सुपरभिजन म्यानेजमेन्टको कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। र अन्य हिसाबले विभिन्न के अरे महिला जनप्रतिनिधिहरू हुनुहुन्छ जो के अरे उपमेयर उपाध्यक्षहरू, उहाँको लागि उहाँको ऐन नियमले कानुनले दिएको छुट्टै अधिकारहरूको बारेमा छुट्टै कार्यक्रमहरू ल्याउँदैछौँ र अन्य महत्त्वपूर्ण कार्यक्रमहरू हामी चाहिँ यो आगामी वर्ष सञ्चालन गर्दैछौँ। क्षमता।